येशू ख्रीष्ट तपाईँको नाउँमा, आमेन। ल, एक्साइटेड हुनुहुन्छ? एकैछिन आफ्नो स्थानमा खडा हौँ न सबैजना। हातलाई तन्काउनुहोस्। अलस्यै भइरहेकोलाई कतिजना नाइट ड्युटी गरेर आउनुभएको छ, तन्काउनुहोस्, जिउलाई मजाले तन्काउनुहोस्। छेउको साथीलाई जय मसीह भनिदिनुहोस्, स्वागत छ भनिदिनुहोस्। ल एकदम ल हुन्छ, बसिदिनुहोस्। हामी अहिले एउटा फिस्टको समयभित्र भएर जाँदैछौँ अनि यो फिस्ट चाहिँ हाम्रो लागि यति साह्रो महत्त्वपूर्ण छ। यो एउटा परमेश्वरको चाड भन्ने कुरा चाहिँ हाम्रो लागि यति साह्रो विशेष छ, किनभने परमेश्वरले नै बोलाउनु भएको दिन हो। आमेन। अनि आज हामी सातौँ महिनाको छैटौँ दिनभित्र पसेको छौँ, यानि कि हामी अस्तिको दिन सोमबारको साँझबाट हामी एउटा तुरैको चाडभित्र पसेको छौँ। अनि यो तुरैको चाड चाहिँ सातौँ महिनाको पहिलो दिन भनिकन लेबीको किताब 23 अध्यायले बताएको छ। अनि त्यो समयभित्र हामी पस्दै गर्दा चाहिँ यो समय, यो सिजन चाहिँ परमेश्वरले तपाईँ नि मलाई बोलाउनु भएको समय हो। आमेन। अनि उहाँले बोलाउँदै गर्दाखेरि चाहिँ हामीले अस्तिको पालि है मङ्गलबार यो ठाउँमा आयौँ। अनि यहाँनिर आज हामी बरु चेयरमा मजाले बस्नु पाएको छ। अस्ति मङ्गलबार चेयरमा बस्नु नपाएर कतिजना भुइँमा बसुन्जेल भयो। अनि हामी थुप्रो ठाउँबाट जोडिरहेको थियौँ, किनभने परमेश्वरले बोलाउनु भएको समयमा जब हामी देखा पर्न थाल्छौँ त्यतिखेर चाहिँ परमेश्वरले हाम्रो लडाइँलाई लड्न थाल्नुहुन्छ। आमेन। कतिजनाले लडाइँ लड्न दिनुभयो त्यो दिन? हजुर, कतिजनाको जीवनमा नयाँ कुरा सुरु भयो त्यो दिन? आमेन। ल हेर्नुहोस् है, त्यो दिन प्रभुले थुप्रो कुरालाई बोल्नुभयो, मरेको भागहरू जिउँदो हुने कुराहरू कतिजनाको जिउँदो भयो? सो कारणले गर्दा नि जब प्रभुले बोलाउनुहुन्छ, प्रभुले बोलाउँदै गर्दा मान्छे देखा चाहिँ पर्यो भने नि परमेश्वरले त्यो व्यक्तिको पक्षमा बसिकन लडाइँलाई लड्नुहुन्छ। आमेन। हामी त्यो समयभित्र छौँ अनि आज हामी छैटौँ दिनभित्र पसेको छौँ। अनि बाइबलले पनि भन्छ त्यो दिन चाहिँ सातौँ महिनाको चाहिँ पहिलो दिन जसरी पवित्र सभा घोषणा गर्यो, हामीले त्यो दिन पवित्र सभा घोषणा गऱ्यौँ। अनि हामीले तुरैको विषयमा सिक्यौँ। परमेश्वरले यो वर्ष जसरी परिवर्तन गर्दै गर्दा एउटा क्यालेन्डर परिवर्तन भएको छ, अनि यो वर्ष परमेश्वरले के कुरालाई गर्दै हुनुहुन्छ भन्ने कुरालाई हामीले सुनिसकेको छौँ। सो तपाईँले त्यो अडियोलाई अथवा त्यो भिडियोलाई कतिजना आउनु भएन तपाईँले सुन्नुभयो, म विश्वास गर्छु। यो वर्ष परमेश्वरले राखिदिनु भएको कुरा चाहिँ के रहेछ? आमेन, आमेन। ल माया बहिनीले भन्नुभयो मजाको एउटा पोइन्ट, दुईवटा कुरा मध्ये एउटा कुरा प्रभुले पृथ्वीलाई हल्लाउँदै हुनुहुन्छ। अर्को कुरा के थियो? घैलालाई भर्दै हुनुहुन्छ। परमेश्वरको महिमा सुरु हुन लाग्दैछ। त्यो महिमा चाहिँ एउटा देखिने भवनमा होइन, तर त्यो महिमा चाहिँ कहाँ आउँदैछ भन्दै गर्दा नि महिमा चाहिँ सरेर नयाँ भवनमा। त्यही भएर यो वर्ष परमेश्वरले के आवाजलाई दिनुभयो भन्दै गर्दा नि म फेरि पनि यसलाई हल्का रिभिजन गरिकन म आजको सन्देशभित्र तर परमेश्वरले के कुरा गर्दै हुनुहुन्छ यो दिनमा भन्ने कुरालाई नि अब हामीले सुनिकन त्यसमा तयारी हुने समय आएको छ। आमेन। हेर्नुहोस् है, हामी अब चाहिँ नि अब एउटा लेभलबाट नि एउटा ठाउँबाट चाहिँ नि अब सिफ्ट हुनु जरुरी छ। जहिले पनि क्रिस्चियन जीवनको यात्रा चाहिँ नि एक ठाउँमा अड्किनको निम्ति होइन, एक ठाउँमा बस्नको निम्ति होइन। यदि गत वर्ष विगत वर्षमा एक ठाउँमा अड्किनु भयो, यो वर्ष चाहिँ तपाईँ अर्को ठाउँमा सिफ्ट हुन जरुरी छ। आमेन। परमेश्वरले चर्चलाई चाहिँ एउटा बग्ने नदी जस्तै बनाउन चाहनुहुन्छ। परमेश्वरले चर्चलाई चाहिँ एउटा बगिराख्ने ठाउँमा लान चाहनुहुन्छ। परमेश्वर चाहिँ कहिले पनि एउटा दह जस्तो, पोखरी जस्तो एक ठाउँमा अड्काएर राख्न चाहनुहुन्न। किनभने जुन ठाउँ अड्किन्छ पोखरीको पानी चाहिँ बग्दैन नि त बाहिर, हो किन भन्नुहोस् त? अब बुझाउनु पर्यो यो कुरा पहिला। पोखरीको पानी बग्छ? कतिजनाले माछा पाल्नु भएको? ल हाम्रो यहाँ दाजुले मात्रै पाल्नु भयो कि? रोशनले पनि पालेन। कतिजनाले पोखरी खनेर माछा व्यवसाय गर्नुभयो? छैन? कतिजनाले पोखरी देख्नु भएको छ? ए रहेछ है ल, नभए फेरि नक्सा युट्युबबाट हाल्नुपर्ने हुन्थ्यो, रेडी गर्नु है ल भाइहरू। पोखरी चाहिँ कस्तो भने नि पानी नबग्ने ठाउँ, एक ठाउँमा जम्मिएको दह, अनि त्यहाँनिर थुप्रो कुराहरू हुन्छ, हिलौटे माटो हुन्छ, त्यहाँभित्र मान्छे पस्नु घिनाउँछ, किनभने त्यो बग्नु नसकेको कारण चाहिँ नि गनाउनु थाल्छ। अनि गनाउने पानीमा बस्नु मनपर्छ? हेर्नुहोस् है, परमेश्वरको चाहना चाहिँ नि चर्च एक ठाउँमा अड्किनको निम्ति होइन। त्यही भएर चाहिँ पवित्र आत्मा पठाउनु भयो। पवित्र आत्मा नपठाइन्जेल मात्रै हो खास एक ठाउँमा बसेर पवित्र आत्मालाई माग गर्नुपर्ने। किनभने जुन कुरा प्रेरितको किताबमा घटना घट्यो नि, जबसम्म पवित्र आत्मा आएन उनीहरू एक ठाउँमा बस्यो, तर जब पवित्र आत्मा आउनुभयो त्यसपछि चाहिँ बग्न सुरु गर्यो।
चर्च चाहिँ खास आत्माले भरिएर, चर्च चाहिँ खास यो अन्तिम दिनमा परमेश्वरको आत्माले भरिएर अब बग्ने ठाउँमा उभिन जरुरी छ। आमेन। त्यही भएर चर्च चाहिँ परमेश्वरले जहिले पनि नदी जस्तै बगाउन थाल्नुहुन्छ। अनि जब बग्ने पानी तपाईँले हेर्नु भने चाहिँ त्यो पानी चाहिँ कस्तो हुन्छ? साङ्लो हुन्छ, सफा हुन्छ, अनि त्यो पानीले चाहिँ जीवनलाई लिएर आउँछ। आमेन। सो चर्च त्यो ठाउँमा उभिन जरुरी छ। अनि हामीले हेर्दै थियौँ कि परमेश्वरले यो वर्ष चाहिँ अब ठुलो महिमाको कुरालाई सुरु गर्न लाग्दै हुनुहुन्छ। अनि जुन हगै अगमवक्ता र 2:9 बोलिएको हरेक अगमबानी चाहिँ नि अब परमेश्वरले यो वर्षहरूमा चाहिँ नि अब प्रकट गर्न लाग्दै हुनुहुन्छ। त्यो कुरालाई हेर्दै गर्दा हामीले भवनको दोस्रो महिमालाई हामीले अलिकति छुँदै थियौँ। त्यहाँबाट म अलिकति अगाडि बढ्न चाहन्छु, किनभने यो सिजन त्यो सिजन हो जहाँ चाहिँ परमेश्वरले त्यो भवनको महिमालाई चाहिँ नि अब फेरि पनि दोब्बर भागमा प्रकट गर्न लाग्दै हुनुहुन्छ। आमेन। अनि हामीले धेरैचोटि चर्चा गर्छौँ, पहिलो झरी, दोस्रो झरी, हामीले धेरै चर्चा गर्छौँ अघिल्लो महिमा पछिल्लो महिमाको विषयमा। तपाईँले सुन्नुभएको यो विषयमा? बाइबलमा छ त त्यो कुरा। चर्चमा चाहिँ पाप नगर, व्यभिचार नगर भन्ने शिक्षा चाहिँ हामीले थुप्रो सुनेको। अब त्यहाँबाट उठ्ने समय आएको छ। आमेन। उठ्ने समय भन्नुहोस् त। जति हामी बाइबलभित्र गहिरिँदै जान्छौँ, परमेश्वरले राखिदिनु भएको प्रतिज्ञाको कुराहरू छ, परमेश्वरले राखिदिनु भएको झरीको कुराहरू छ। अनि हामी धेरैचोटि प्रार्थना पनि गर्छौँ, प्रभु त्यो झरीलाई पठाइदिनुहोस्, प्रभु त्यो जागृतिलाई पठाइदिनुहोस्। तर त्यो जागृति, त्यो झरी बर्सिने पनि फेरि के छ भन्दै गर्दा परमेश्वरको समय छ। परमेश्वरको समय भन्नुहोस् त। अनि जुन समयमा चाहिँ नि हामी अहिलेको दिनमा जिरहेको छौँ। आमेन। अनि हामीले हेर्दै थियौँ यो एउटा फिस्टभित्र पस्दै गर्दाखेरि हामीलाई परमेश्वरले बोलाउनु भएको समयभित्र पसेको छौँ। त्यही भएर बाइबलले के कुरा भन्छ भने यो दिनहरूमा चाहिँ पवित्र सभालाई के गर्नु? घोषणा गर्नु। पवित्र सभालाई के गर्नु? घोषणा गर्नु। मसँगै रहनुहोस् ल, नहराउनुहोस् है ल। एकदम एउटा प्रार्थना गरिहाल्छु ल म फेरि, एकैछिन आँखा बन्द गर्नुहोस् ल। ख्रीष्टको रगत लाउँछु एक एक माथि। हरेक डिस्ट्र्याक्टिभ स्पिरिटलाई म येशू ख्रीष्टको रगतमा यतिखेर म बाँध्दैछु, टुक्रा टुक्रा पार्छु अनि पवित्र आत्माको आगोले म जलाउँदैछु। तपाईँको ज्ञानको विरुद्धमा खडा हुने उच्च कल्पनाहरू, विचारहरू यतिखेर येशू ख्रीष्टको रगतमा म खारेज गर्दैछु। लर्ड, तपाईँको धर्मशास्त्रको ज्ञान बुझ्ने हाम्रो समझहरू खोलिएको होस् अनि जे कुरा तपाईँले ल्याउँदै हुनुहुन्छ हामी ग्रहण गर्न सकौँ। येशू ख्रीष्ट तपाईँको नाउँमा आमेन। ल हेर्नुहोस् है, हामी एउटा पवित्र सभालाई घोषणा गरिरहेको छौँ। अनि परमेश्वरले के कुरा भन्नुभयो लेबीको किताब 23 अध्यायमा भन्दै गर्दाखेरि चाहिँ अहिलेको समयमा चाहिँ जति पनि यो फिस्टको कुराहरू छ, यो सिजनमा चाहिँ तिनवटा फिस्टहरू छ, जहाँ चाहिँ तुरैको चाड, अब आउँदै गरेको बिहिबार प्रायश्चितको चाड, त्यस पछाडिको 15औं दिनमा चाहिँ के हुन्छ, मङ्गलबारको दिन छाप्रवासको चाड, जसलाई चाहिँ परमेश्वरले एक दिनमा गन्ती गर्नुभएको छ, एकचोटि। त्यही भएर बाइबलमा हेर्दै गर्दाखेरि नि मसँग रहनुहोस् ल, अलिकति अब ध्यान दिनुहोस् है। बाइबलमा हेऱ्यो भने परमेश्वरले वर्षमा तिनचोटि चाहिँ म कहाँ देखा पर्नु भन्नुभएको छ। कतिचोटि? यो तिनचोटि चाहिँ कस्तो भन्दै गर्दाखेरि चाहिँ एउटा सिजनको कुरा गर्नुभएको छ। पहिलोचोटिमा चाहिँ के छ भन्दै गर्दा चाहिँ पहिलो महिनाको 14औं दिन, 15औं दिन, 16औं दिनमा के हुन्छ भन्दै गर्दाखेरि चाहिँ फिस्टको नक्सा छ भने डिस्प्ले गरिदिनु ल। त्यहाँनिर चाहिँ सुरुको चाड निस्तार चाड, अखमेरी रोटी अनि तेस्रो अगौटे फल, यो तिनवटा चाड मेन्सन गरेको छ। अब म तपाईँलाई अलिकति यहाँबाट लान चाहन्छु ल। परमेश्वरले वर्षमा कतिचोटि देखा पर्नु भन्नुभयो? तिनचोटि। तर यो तिनचोटिभित्र चाहिँ नि कति दिन हुँदो रहेछ भन्दै गर्दा 7 दिन। 7 दिन भन्नुहोस् त। ल, हिजो हामीले अबुदाईमा यो भागलाई छुँदै थियौँ, त्यहाँबाट अलिकति अगाडि बढाउँछु ल। 7 दिन छ, किनभने परमेश्वरले ठहराउनु भएको चाड चाहिँ कतिवटा रहेछ? 7वटा रहेछ। तर परमेश्वरले तिनचोटि वर्षमा बोलाउँदै गर्दाखेरि 3 दिन मात्रै भनेको होइन है, यो कुरा हामीले राम्रो बुझ्नुपर्छ। यो 3 पटकमा, तिनचोटिमा, तिनचोटि भन्नुहोस् त, 3 पल्ट भन्नुहोस् त, यो 3 पल्टमा चाहिँ नि 3 भागमा विभाजन गरेको छ, जसलाई चाहिँ अखमेरी रोटीको चाडभित्र चाहिँ लेबीको किताब 23 अध्यायमा तपाईँले हेर्नुभयो भने त्यो अखमेरी रोटीको चाडभित्र चाहिँ 3टा चाडहरू छ, जसलाई चाहिँ निस्तार चाड, अखमेरी रोटीको चाड, अगौटे फलको चाड, जुन चाहिँ बाइबलीय क्यालेन्डर अनुसार, परमेश्वरको क्यालेन्डर अनुसार चाहिँ यो चाहिँ पहिलो महिनामा यो पर्न जान्छ। यो चाहिँ पहिलो दिन हो। दोस्रो दिन चाहिँ के हो भन्दै गर्दा चाहिँ फिस्ट अफ पेन्टिकोस्ट। हामीले पेन्टिकोस्ट त मजाले बुझ्छ, जसलाई चाहिँ पुरानो समयहरूमा चाहिँ यसलाई साताहरूको चाड भन्थ्यो, फिस्ट अफ the weeks. यो चाहिँ फेरि सिवान महिना, बिब्लिकल क्यालेन्डर अनुसार कुन चाहिँ महिनामा पर्छ? सिवान, जसलाई चाहिँ तेस्रो महिना पनि हो बिब्लिकल क्यालेन्डर अनुसार, जसलाई चाहिँ दोस्रो चोटि, तेस्रो चोटिमा चाहिँ यो तीनटा कुरा प्रकट हुन्छ, तुरैको चाड, प्रायश्चितको चाड, छाप्रवासको चाड। हेर्नुहोस् है, यो जुन चाहिँ तीनटा चाडहरू छ, यो तीनटा चाड चाहिँ नि अब जुन अहिले हामी सिजनमा हुँदैछौँ नि, हौ यो सिजनको कुरा गरेको। अब हेर्दै गर्दा बाइबलमा यो सातवटा चाड छ, तर परमेश्वरले तीन भागमा विभाजन गर्दै गर्दा परमेश्वरले के कुरा भन्नुभयो भने वर्षमा कतिचोटि? तीनचोटि मकहाँ देखा पर्नु। अनि यो तीनचोटि देखा पर्दै गर्दा कतिवटा चाड रहेछ? यसलाई हामीले राम्रो बुझ्नुपर्छ है ल। यो सातवटा चाडमा जब पनि परमेश्वरले बोलाउनु भयो, अनि बोलाउँदै गर्दाखेरि यो दिनलाई चाहिँ विशेष के भन्नुभएको छ अरे? विशेष विश्राम दिनको निम्ति चाहिँ तिमीहरूले गर्नु, यसलाई पालना गर्नु। अस्ति हामीले ब्रदरले यहाँ मजाले सिकाउनु भयो विश्रामभित्र पस्नुपर्ने कुरालाई, सुन्नुभयो त्यो मेसेजलाई? फेरि पनि अभ्यास गर्नुभयो, विश्रामभित्र पस्नुभयो? हात उठाउनुहोस् त भन्दिनँ, तर यो चाहिँ नि परमेश्वरको आवाज हो। यो आवाजलाई जसै तपाईँले पत्याइकन विश्वास गरेर तपाईँ पस्नु चाहिँ हुन्छ, तपाईँले परमेश्वरको कार्य तपाईँको जीवनमा देख्न थाल्नुहुन्छ। आमेन, आमेन। अलिक साह्रो भन्नुहोस् न हौ, स्लो भयो है, ल अलिक अलिक गियर बढाउनु पर्छ है। ल हेर्नुहोस् है, यो सातवटा चाडहरूमा चाहिँ परमेश्वरले के कुरा भन्नुहुन्छ, यो चाहिँ विशेष विश्राम। हेर्नुहोस् है, विशेष विश्राम दिन। यो सातवटा चाडहरू चाहिँ विशेष विश्राम। त्यही भएर जो व्यक्ति परमेश्वरमा विश्राम गर्छ त्यो व्यक्तिले चाहिँ आफ्नो परिश्रमबाट विश्राम पनि पाउँछ भनिकन हामीले यो भागलाई पनि सुनिसकेको छौँ। त्यही भएर हामीले हरेक कुरा चाहिँ परमेश्वरमा बिसाउनु थाल्यो भने चाहिँ नि तपाईँले लड्नुपर्ने लडाइँ चाहिँ उहाँले नै लडिदिनुहुन्छ। हामी कति लडाइँ लड्छौँ होइन? अब कतिजनाले अस्ति मङ्गलबारको दिन मूल्य चुकाउनु भयो, सायद एक दिनको स्यालेरी काटिदियो होला, तर प्रभुसँग विश्राम गर्ने मान्छे चाहिँ नि काममा पनि विश्राम पाउँछ। आमेन। किनभने काम बेगर खानु पाउँदैन नि त, संसारको सिस्टम हो। हेर्नुहोस् है, तर परमेश्वरको सिस्टम चाहिँ फेरि परमेश्वरमा विश्राम गर्नेको निम्ति चाहिँ फेरि सबै कुरा हुन्छ। आमेन। विश्वास गर्नुहुन्छ? ल, कुनै दिन हामी बुझ्छौँ यो भागलाई, किनभने परमेश्वरमा विश्राम गर्नु भनेको चाहिँ नि उहाँले नै हाम्रो पक्षमा लडाइँ लडिदिनुहुन्छ। सो यो सातवटा चाडमा चाहिँ उहाँले भन्नुभयो यो चाहिँ विशेष विश्रामको दिन भनिकन तिमीहरूले घोषणा गर्नु, अनि जसमा चाहिँ पवित्र सभा, पवित्र सभा भन्नुहोस् त, जसलाई चाहिँ इङ्ग्लिसमा होली कन्भोकेसन पनि भन्छ, अनि यसलाई हिब्रूमा हेऱ्यो भने चाहिँ मिक्रा भन्छ। मिक्रा भन्नुहोस् त। आज एक दुईवटा शब्द सिकौँ है हामीले। मिक्रा सुन्नुभएको कहिले यो शब्दलाई? ल, कतिजनाले सुन्नुभएको छैन, कतिजनाले सुन्नुभएको छ। समग्र रूपमा आज हामी फेरि सिकौँ ल। यो मिक्रा भन्ने चाहिँ जुन चाहिँ हिब्रू शब्द छ, नेपालीमा चाहिँ यसलाई पवित्र सभा भनेर एउटा व्याख्या गरिएको छ। अनि यसको अर्थ चाहिँ खास रिहर्सल, रिहर्सल भन्नुहोस् त, प्र्याक्टिस भन्नुहोस् त। यो कुरालाई चाहिँ हामीले प्र्याक्टिस गर्नुपर्ने रहेछ। वर्षमा कतिपल्ट, कति दिन? 7 दिन। एकदम खुसी लाग्यो आज हामीले थुप्रो कुरा बुझेछौँ। 2017बाट यो कुरालाई हामी सिक्दै सिक्दै आज हामी अलिकति माथि नै पुग्ने रहेछौँ है। ल आमेन। ल, सो हामीले वर्षमा 3 चोटि देखा पर्दै गर्दा, 7 दिन हामी देखा पर्दै गर्दा यो 7 दिनलाई चाहिँ हामीले विशेष विश्राम दिन मान्नुपर्छ, जसलाई चाहिँ पवित्र सभा भन्छ, हिब्रूमा मिक्रा भन्छ, जसको अर्थ चाहिँ प्र्याक्टिस गर्नुपर्ने। उसो भए के चाहिँ प्र्याक्टिस गर्नुपर्ने प्रश्न उठ्छ। ल त्यहाँ जाउँला हामी। के चाहिँ प्र्याक्टिस गर्नुपर्ने भन्दै गर्दा यदि बाइबलमा हेऱ्यो भने यो 7वटा चाडलाई चाहिँ यहुदीहरूले यसलाई प्र्याक्टिस गरि नै राख्थ्यो, इजरायलमा भएको मानिसहरूलाई प्र्याक्टिस गरिराख्थ्यो। अनि यो निस्तार चाडमा चाहिँ कसरी प्र्याक्टिस गर्थ्यो भन्दै गर्दा उनीहरूले चाहिँ निस्तार चाडमा चाहिँ एक वर्षको थुमालाई, जुन चाहिँ थुमा चाहिँ निष्कोट हुन्थ्यो, दागरहित हुन्थ्यो, त्यो दागरहित थुमालाई चाहिँ के गर्थ्यो उनीहरूले काटेर उसको रगत चाहिँ घरको चौकसमा लाउँथ्यो। अनि त्यो थुमालाई चाहिँ उनीहरूले आगोमा पोलेर उनीहरूले त्यसलाई मजाले के बनाएर खान्थ्यो? बार्बिक्यू भन्नुहोस् न। अस्ति ब्रदरले मजाले सिकाउनु भयो होइन? हेर्नुहोस् है, आज म अलिकति प्रिचिङ भन्दा पनि थोरै एउटा टिचिङको भागबाट तपाईँलाई लान चाहन्छु है। यो भागलाई हामीले बुझेन भन्छ नि, हामी त यस प्रभुको महिमा आउँदैछ आमेन भन्छौँ, आमेन जोसी पनि हाल्छौँ, प्रभुको दोब्बर भाग आउँदैछ आमेन आमेन जोसी हाल्छौँ, कहिले आउँछ थाहा नै हुँदैन। हेर्नुहोस् है, हामीले यो भागलाई बुझ्नु जरुरी हुन्छ। आमेन। ल हेर्नुहोस् है, सो पहिलो चाडमा जब पनि निस्तार चाडमा यहुदीहरूले थुमालाई काटिकन त्यसको रगत घरको चौकोसमा लगाएर अनि त्यो थुमालाई चाहिँ मजाले आगोमा पोलेर खानुपर्ने एउटा नियम थियो। यो चाहिँ परमेश्वरले नै दिनुभएको। अनि उनीहरूले वर्षौँसम्म जब पनि निस्तार चाड आउँथ्यो, पहिलो महिनाको 14औँ दिनमा उनीहरूले थुमालाई, निष्कोट थुमालाई नै काट्नु पर्थ्यो, छिरबिरे थुमालाई काट्नु पाउँदैन थियो नियमअनुसार, त्यो चाहिँ रिजेक्टेड हुन्थ्यो। उनीहरूले एकदमै खोट नभएको, दाग नभएको, कुनै पनि घाउ नभएको, कुनै पनि फ्र्याक्चर नभएको, कुनै पनि स्पटहरू नभएको थुमालाई उनीहरूले केरकार पारिकन उनीहरूले त्यो 14औं दिनमा चाहिँ निस्तार चाडको दिनमा चाहिँ उनीहरूले थुमालाई काटेर घरको चौकोसमा दैलोमा रगत लगाएर उनीहरूले त्यो मासुलाई खाँदै वर्षौँसम्म बिताउँदै थियो। त्यो कुरालाई अभ्यास गर्दै थियो, त्यो कुरालाई के गर्दै थियो? मिक्रा गर्दै थियो। मिक्रा भन्नुहोस् त, मिक्रा भनेको के रहेछ? रिहर्सल, प्र्याक्टिस भन्नुहोस् न। प्र्याक्टिस गर्दै गर्दै थियो। कहिले कहिले गर्थ्यो? हरेक निस्तार चाडमा वर्षमा एकचोटि आउँथ्यो। हरेक निस्तार चाडमा उनीहरूले त्यसरी प्र्याक्टिस गरि नै राख्थ्यो, गरि नै राख्थ्यो, गरि नै राख्थ्यो। तर एक दिन एउटा यस्तो समय आयो जुन समयमा चाहिँ नि येशू ख्रीष्ट यो निस्तार चाडको समयमै उहाँको पक्राउ भयो गेत्समनीको बगैँचामा। अनि पक्राउ भइकन उहाँलाई थुप्रो केरकार गर्यो है, त त यहुदीहरूको राजा रे, तैँले त यस्तो यस्तो गर्छस् भनेर थुप्रो आरोप आएको छ, त के भन्छस् लु भन त भन्दै गर्दा येशू ख्रीष्ट के हुनुभयो? चुप्प लाग्नुभयो। मारिनु लगेको थुमा जस्तै उहाँले आफ्नो मुखलाई खोल्नु भएन। वचनले त्यसै भन्छ, उहाँ मारिनु लगेको थुमा जस्तै चुप्प लाग्नुभयो होइन। तिम्रो पक्षमा यत्रो आरोप लाउँदैछ, के भन्छौ तिमी? मैले तिमीलाई केरकार गरेँ तर तिमीलाई के पाइन? दोषी नै भेटाइन, तिम्रो कुनै गल्ती नै भेटाइन, तर पनि मान्छेले तिम्रो पक्षमा थुप्रो आरोप लगाइरहेको छ, तिमी के भन्छौ भन्दै गर्दा नि येशू ख्रीष्टले चुप्प लाग्नुभयो। किन भन्दाखेरि जुन मानिसहरूले वर्षौँसम्म निस्तार चाड मनाइरहेको थियो, जुन निस्तार चाडको थुमा चाहिँ निष्खोट हुनुपर्थ्यो, येशू ख्रीष्टको केरकार हुँदै गर्दा पनि येशू ख्रीष्टको जीवनमा कुनै पनि गल्ती, कुनै पनि खोट नभेटाउँदै गर्दा त्यहाँनिर चाहिँ भनिएको छ येशू ख्रीष्ट चाहिँ निस्तारको थुमा बनिकन पहिलो कोरिन्थी किताब 5:7 अनुसार चाहिँ निस्तारको थुमा हाम्रो ख्रीष्टको के भइसकेको छ? बलिदान भइसकेको छ। हेर्नुहोस् है, उनीहरूले त्यो कुरालाई प्र्याक्टिस गर्दा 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 के भन्दा चाहिँ नि एक दिन समय आयो जुन समयमा चाहिँ येशू ख्रीष्ट साँच्ची नै निस्तारको थुमा बनिकन उहाँ के हुनुभयो? बलिदान हुँदै गर्दाखेरि चाहिँ नि अब हामीले थुमालाई काट्नु पर्दैन। हेर्नुहोस् है, अब यो निस्तार चाडलाई हामीले नबुझ्दै गर्दा कतिचोटि उसो भए के यहुदी जस्तै हामीले नि थुमा काट्नु, रगतको बलि गर्नु भन्ने खालको प्रश्न पनि उठ्ला। तर यो निस्तार चाडमा चाहिँ जब ख्रीष्टको बलिदान भइसकेको थियो, हामी चाहिँ ख्रीष्टको रगतद्वारा हामी उद्धार पाएको व्यक्तिहरू। यो घटनाहरू घटिरहेको थियो। जब जब पनि फिस्ट आउँछ, फिस्ट आउँदै गर्दा चाहिँ हामी एक्साइटेड हुनुपर्छ। के हुनुपर्छ अरे? किनभने हाम्रो पनि उद्धार हुने समय हो। बाइबलभरि घटनामा हेर्छौँ नि, हेर्नुहोस् बाइबलभरि जब जब पनि निस्तार चाड आउँथ्यो नि, यो निस्तार चाड आउँदै गर्दा परमेश्वरले केही न केही शक्तिशाली घटना यो पृथ्वीमा घटाउन सुरु गर्दै हुनुहुन्थ्यो। आमेन। 430 वर्षसम्म दासत्वमा बसेको इजरायलीहरू नि यही समयमा चाहिँ नि परमेश्वरले दासत्वबाट के गर्नुभयो? उद्धार गर्नुभयो। येशू ख्रीष्टले पनि यही समयमा के गर्नुभयो? सारा संसारको पापलाई उठाइ लैगइकन हाम्रो पनि के गर्नुभयो? उद्धार गर्नुभयो। सो जब पनि हामी परमेश्वरले बोलाउनु भएको यो फिस्टमा देखा पर्छौँ, देखा पर्दै गर्दा हाम्रो पनि के हुन्छ? उद्धार हुन्छ। हेर्नुहोस् है, थुप्रो कुराले थिचिएको होला, थुप्रो कुराको बन्धन होला, थुप्रो कुराले हामीलाई यति साह्रो अठ्याएको होला, तर परमेश्वरले बोलाउनु भएको समयमा जब पनि हामी देखा पर्छौँ त्यतिखेर चाहिँ के हुँदो रहेछ? उद्धार हुँदछ। त्यतिखेर चाहिँ परमेश्वर नै हाम्रो पक्षमा बसिकन लडाइँ लड्दिनुहुन्छ। आमेन। ल मैले तपाईँलाई बुझाउने भाषामा यो भागमा निकै अड्किएँ। दोस्रो फिस्टलाई हेर्नुहुन्छ भने चाहिँ अखमिरी रोटीको चाड, यो चाडले पनि येशू ख्रीष्टले नै बताउँछ। किनभने यो दोस्रो फिस्ट जब पनि अखमिरी रोटीको चाड आयो, येशू ख्रीष्टको शरीर चाहिँ चिहानमा राखिएको थियो। अनि त्यतिखेर चाहिँ एफिसीको किताब अनुसार उहाँ चाहिँ तल पृथ्वीको तल्लो भागमा गइकन उहाँले चाहिँ के गर्नुभयो भन्दै गर्दाखेरि चाहिँ कैदमा परेकाहरूलाई स्वतन्त्र गर्नुभयो। यो समयमा चाहिँ येशू ख्रीष्टको शरीर चिहानमा राखिएको समय। तेस्रो चाड हेर्नुहुन्छ भने अगौटे फलको चाड, जहाँ चाहिँ येशू ख्रीष्टले मृत्युलाई जितेर उहाँ बौरी उठ्नु भएको समय हो। आमेन। हेर्नुहोस् है, जब पनि यो फिस्टलाई हेर्नुहुन्छ नि, सुन्दै गर्दा हामीलाई यति साह्रो थेत्तर भइसक्यो, तर यो दिनको घटनालाई हेर्नुहुन्छ भने नि पृथ्वीले कहिले पनि नदेखेको घटनालाई देख्दै थियो। मान्छेले कहिले देखेको थियो? मरेको मान्छे 3 दिन पछाडि जिउँदो भएको। परमेश्वरको समयमा चाहिँ हुन्छ। बुझ्नु भएन कुरा? संसारले नदेखेको कुरा चाहिँ नि परमेश्वरले बोलाउनु भएको समयमा जब प्रकट हुन्छ नि देख्छ। आमेन, आमेन। Thank you, thank you, thank you, thank you, thank you. येशू ख्रीष्टको चिहानमा पुग्ने पहिलो त्यो झिसमिसे बिहानीमा को थियो? कुन चाहिँ छोरी थियो? हजुर, अलिक साह्रो भन्नुहोस् न। त्यो छोरी जब पनि चिहानमा पुग्यो नि, त्यो छोरीले बुझेको थियो क्या हो, फिस्ट चाहिँ खानु र पिउनु, पर्व मनाउनु यरुसलेम होइन, तर त्यो बिहानी त्यो छोरी कहाँ पुग्यो भन्दा नि ख्रिस्टको चिहानमा। किनभने यो फिस्टले चाहिँ जहिले पनि ख्रिस्टलाई बताइरहेको थियो, परमेश्वरको चाडले चाहिँ जहिले पनि ख्रिस्टलाई अङ्कित गरिरहेको थियो। उसले जब बुझ्यो नि, उसले पहिलो भेट पायो क्या हो। बुझ्नुभयो? फिस्ट भन्ने कुरा चाहिँ जहिले हामी ख्रिस्टसँग कनेक्ट हुन जरुरी छ। फिस्ट भन्ने कुराले चाहिँ नि जहिले पनि परमेश्वरले ल्याउँदै गरेको कुरासँग जब हामी फोकस हुन थाल्छ नि, त्यतिखेर चाहिँ हामीले नदेखेको कुरालाई भेटाउन थाल्छ, कहिले पनि नदेखेको कुरालाई देख्न थाल्छ। सो जब पनि यो फिस्ट हुन्छ, म आज नै तपाईँलाई क्लियर गर्न चाहन्छु, यो फिस्टले चाहिँ नि एउटा रीतिथिति विधि विधानमा कसरी मनाउने भन्ने कुरामा भन्दा पनि नि यो फिस्टले चाहिँ जहिले पनि ख्रिस्टको कुरालाई गर्दै गर्दा तपाईँ ख्रिस्ट केन्द्रित हुन जरुरी हुन्छ। आमेन। ल म छुट्टो जान्छु। जसै चौथो चाड, सातहरूको चाडमा, पेन्टिकोसको चाडमा के घटना घट्यो? पवित्र आत्मा यो पृथ्वीमा आउनुभयो। अनि त्यो दिनदेखि चाहिँ मान्छेभित्र पवित्र आत्मा बास बस्दै गर्दाखेरि चाहिँ नि पवित्र आत्मा प्रकट हुन थाल्नुभयो व्यक्तिद्वारा। कोद्वारा? व्यक्तिद्वारा। अनि यो घटना यो पृथ्वीमा घट्दै गर्दा जुन चाहिँ यो चारवटा फिस्ट छ, यो चारवटा फिस्टलाई चाहिँ बाइबलमा हेर्छौँ भने चाहिँ यसलाई चाहिँ पहिलो झरी भन्छ। कुन चाहिँ झरी? सुन्नुभएको पहिलो झरी, दोस्रो झरी मैले अघि भनिहालेँ। अब चर्च चाहिँ हामी त्यो आयामभित्र पस्नुपर्छ। हेर्नुहोस् है, जुन चाहिँ पहिलो झरी यो पृथ्वीमा बर्सिँदै गर्दा यो चारवटा फिस्ट यो पृथ्वीमा पुरा भइसक्यो। भयो कि भएन भन्नुहोस् त? मैले अघि बताएँ निस्ता चाडमा के भएको थियो? अलिक साह्रो भन्नुहोस् न। येशू ख्रिस्टको बलिदान भयो। अखमिरी रोटीको चाडमा उहाँ चियानमा गाडिनु भयो। अगौटे फलको चाडमा उहाँ बौरी उठ्नु भयो। पेन्टिकोसको चाडमा पवित्र आत्मा आउनुभयो। येशू ख्रिस्टले के कुरालाई भन्नु भन्दैन नि, म जानुमा तिमीहरूको निम्ति भलाइ छ, म जानुमा तिमीहरूको निम्ति चाहिँ एकदम बेस्ट कुरा छ है, किनभने जसै म जान्छु पिताले तिमीहरूलाई सधैँभरि रहिरहनको निम्ति चाहिँ पवित्र आत्मा पठाइदिनुहुन्छ। जब पनि पवित्र आत्मा पठाइयो यो पृथ्वीमा, पवित्र आत्मा आउँदै गर्दाखेरि चाहिँ नि एउटा मान्छेको जीवनमा पवित्र आत्माले भरिँदै गर्दाखेरि चाहिँ नि के भयो भन्दै गर्दा नि त्यो मान्छे चाहिँ साधारण व्यक्ति चाहिँ असाधारण भएर गयो। आमेन। विश्वास गर्नुहुन्छ यो कुरालाई? जब पनि चेलाहरूको जीवनमा हेर्दै गर्दा यो दिन चाहिँ उनीहरू आत्माले भर्यो नि, हिजोको दिनसम्म चाहिँ उनीहरूको चिनारी चाहिँ मछुवा थियो, माछा मार्ने व्यक्ति थियो पत्रुसहरू। हिजोको दिनसम्म चाहिँ उनीहरू कर उठाउने हेर्दै गर्दा भयङ्कर घिनलाग्दो काम गर्ने मान्छेहरू थियो। तर जुन दिन आत्माले भर्यो, उही मछुवाहरू, उही घिनलाग्दो मान्छेहरू चाहिँ नि संसारको अगाडि चाहिँ एउटा रोल मोडल बनिन सुरु गर्यो। हेर्नुहोस् है, यिनीहरू व्यक्ति चाहिँ नि पढे लेखेको थिएन। बाइबलले के कुरा हुन्छ भने प्रेरितको किताबमा उनीहरू त अनपढ थियो। के थियो अरे? के थियो अरे? हेर्नुहोस् है, बाइबलले उनीहरूको विषयमा भन्दै गर्दा उनीहरू त्यस्तो पढे लेखेको मान्छे थिएन, उनीहरू अनपढ थियो। तर पनि परमेश्वरको वचनमा के कुरा लेखेको छ भने, अरे यिनीहरू त त्यही अनपढ व्यक्तिहरू होइन, तर कसरी यिनीहरूले ज्ञानको कुरालाई बोल्दैछ, कसरी यिनीहरूले यस्तो बुद्धिको कुरालाई बोल्दैछ। हेर्नुहोस् है, जब पवित्र आत्मा मान्छे भित्र आउनुभयो, त्यसले चाहिँ फरकलाई ल्यायो। पहिलो झरीमा जब पनि पवित्र आत्माले मान्छे भर्यो नि, पहिलो झरीको विषयमा हेर्दै गर्दा यी व्यक्तिहरूको विषयमा तपाईँले प्रेरितको किताबमा पढ्नु भने उनीहरूलाई संसारले भनेको छ, मान्छेले भनेको छ, यिनीहरू त सहर सहरहरूलाई, राष्ट्र राष्ट्रलाई, संसारलाई उतुल पुतुल गर्ने मान्छेहरू होइन र। त्यस्तै छ तपाईँको बाइबलमा। कतिखेर भयो? जब पवित्र आत्माले भर्यो। हेर्नुहोस् है, जुन पहिलो झरीमा मान्छे पवित्र आत्माले भरिँदै गर्दाखेरि संसारलाई उलट पुलट गर्ने मान्छे बन्यो भने नि, अब हेर्नुहोस् है, यो पहिलो झरीमा त्यो घटना घट्यो। अब यो तिनवटा फिस्टलाई चाहिँ नि बाइबलले के कुरा भनेको छ भन्दा नि दोस्रो झरी भनेको छ। आमेन, आमेन। बुझ्दै हुन्छ? जुन पहिलो झरीमा हिँड्ने विश्वासको नायकीहरू, अगमवक्ताहरू चाहिँ नि हिब्रूको किताब अनुसार चाहिँ गवाईको मेघ भइकन उनीहरू चाहिँ नि हामीलाई हेरिरहेको छ। त्यही कुरा भन्छ होइन हिब्रूको किताबले। पढिदिइहालौँ ल, मैले 12:1 पढेँ है। यसरी लेखेको छ, यसकारण यतिका साक्षीहरूको ठुलो बादलले हामीलाई घेरिराखेको हुनाले हर किसिमका बोझा र हामीलाई सजिलैसित अल्झाउने पापलाई पन्छ्याएर हाम्रा सामुने राखिदिएको दौड धैर्य साथ दौडौँ। आमेन।
हेर्नुहोस् है, यतिका साक्षीहरूको ठुलो बादलले अथवा कतिवटाको बाइबलमा गवाईको मेघले भनेको छ है। यो चाहिँ के हो तपाईँले बुझ्नुहुन्छ? जति पनि यो अघिल्लो झरीमा, ल कता गयो, ल त्यही राखिदिइराख्नु ल, एनिवेज म पढिदिन्छु बरु। जति पनि यो अघिल्लो झरीमा जति पनि प्रभुसँग हिँड्ने, विश्वासमा हिँड्ने, विश्वासको हिरोजहरू, हिरोज अफ फेथ भन्छ, विश्वासको नाइकेहरू, अगमवक्ताहरू हिँड्यो। त्यो झरीमा हिँड्दै गर्दाखेरि जुन कुरा चाहिँ नि उनीहरूले देख्नु पाएन, उनीहरूले नदेख्दै गर्दा चाहिँ उनीहरू चाहिँ कहाँ बसेको छ भन्दा हिब्रूको किताब 12 अनुसार चाहिँ गवाईको बादल, गवाईको मेघ बनिकन चाहिँ नि उनीहरू बसिरहेको छ। उनीहरूले एक्सपेक्टेसन गरिरहेको छ, किनभने उनीहरूले जिउनु खोजेको, हेर्नु खोजेको दिन हामी घरिघरि भन्छौँ नि, त्यो दिन चाहिँ कुन चाहिँ हो भन्दै गर्दा नि परमेश्वरले जुन चाहिँ दोस्रो झरी यो पृथ्वीमा प्रकट गर्न लाग्दै हुनुहुन्छ त्यो दिनलाई। तर त हामी गीत गाउँछ होइन, आज स्वर्गले मलाई हेर्दैछ, गवाईको बादलले मलाई घेर्दैछ। हेर्नुहोस् है, जुन चाहिँ पहिलो झरीमा आत्माले भरियो नि, विश्वासमा हिँड्ने नाइकेले संसारलाई उथल पुथल गर्यो, त्यो चाहिँ पहिलो झरी थियो। तर जब दोस्रो झरी आउँछ, यो दोस्रो झरीभित्र चाहिँ कतिवटा चाड रहेछ? तिनवटा चाड। हेर्नुहोस् है, ल अब म तपाईँलाई अलिकति अगाडि बढाउँछु। ल अब म खास मेसेजभित्र बिस्तारै पस्छु। व्यवस्थाको किताब 11:14 के कुरा भन्छ भने, व्यवस्था किताब 11:14 यहाँ यसरी लेखेको छ, म पढिदिन्छु, राम्रो सुन्नुहोस् ल। म ऋतु अनुसार शरद र वसन्तका वर्षाहरू दिनेछु, ताकि तिमीहरूका अन्न, नयाँ दाखमत र तेल बटुल्न सक। म फेरि पढ्छु, राम्रो सुन्नुहोस् ल। म ऋतु अनुसार, ल म पछाडि भन्नुहोस् त, म ऋतु अनुसार, कसले भन्नुभएको? ल, म ऋतु अनुसार, फेरि भन्नुहोस् त, कसले भन्नुभएको? ल यहाँ अड्किनुहोस् ल। परमप्रभु परमेश्वरले भन्दै हुनुहुन्छ म ऋतु अनुसार। यो ऋतु भनेको चाहिँ के रहेछ? हामीले अस्ति के सिक्यौँ? परमेश्वरको फिस्ट हो, परमेश्वरको चाड हो। हेर्नुहोस् है, परमेश्वरको चाडलाई चाहिँ एउटा सिजनसँग जोडिएको छ, सिजनलाई बताएको छ। अनि उहाँले के कुरा भन्दै हुनुहुन्छ भने चाहिँ म त्यो सिजन अनुसार शरद र वसन्तका वर्षाहरू दिनेछु। दुईटा सिजनको कुरा गर्नुभएको छ? गर्नुभएको छ? छ? तपाईँको बाइबलमा छ? हेर्नुहोस् है, म ऋतु अनुसार शरद र वसन्तका वर्षाहरू दिनेछु, ताकि तिमीहरूका अन्न, नयाँ दाखमद्य र तेल बटुल्न सक। दुईटा झरी रहेछ। पहिलो झरीमा के घटना घटेछ तपाईँले बुझ्नुभयो? यो भागलाई बुझ्नुभयो? पहिलो झरीमा यो घटनाहरू चाहिँ नि घट्दै गर्दाखेरि येशू ख्रीष्टकै जीवनमा प्रकट भएको थियो। अनि यो घटनाहरू घट्दै गर्दाखेरि जब मान्छे पवित्र आत्माले भर्यो, उनीहरूले संसारलाई उलटपुलट गर्न थाल्यो। उनीहरूले ख्रीष्टको बारेमा उनीहरूले प्रचार गर्ने बित्तिकै नि पहिलो सभामा उनीहरूले जब पनि प्रचार गर्यो पत्रुस उभिकन 3000 मान्छेले घुँडा टेकेको थियो, त्यो पनि यहुदी पन्थको व्यक्तिहरू। हेर्नुहोस् है, परमेश्वरले उथल पुथल गराउनु भयो, किनभने मानिसभित्र चाहिँ परमेश्वरको आत्मा थियो। यो चाहिँ पहिलो झरीभित्र घटना घट्दै थियो। परमेश्वरले भन्नुभयो फेरि पनि यहाँ व्यवस्था किताब 11:14 के छ? ऋतु अनुसार अथवा परमेश्वरको ऋतु अनुसार चाहिँ शरद र वसन्तका वर्षहरू म दिनेछु। दुईटा झरीको विषयमा चर्चा गरेको छ नि। होशे अगमवक्ताको विषयमा यदि हामी अगमवक्ताको पाठबाट हामी हेर्छौँ भने चाहिँ होशे अगमवक्ताले के कुरा भनेको छ 6:3 भन्दा नि म तपाईँहरूको निम्ति पढिदिन्छु। आओ हामी परमप्रभुलाई मानौँ, हामी परमप्रभुलाई मान्नका निम्ति प्रयत्न गरिरहौँ। उहाँको आगमन सूर्योदय झैँ निश्चित छ। उहाँ हामी कहाँ वर्षाको झरी जमिनलाई भिजाउने आखिरी वर्षा झैँ आउनुहुने छ। आमेन। आखिरी झरी भन्नुहोस् त, अन्तिम झरी भन्नुहोस् त। यो अन्तिम झरी चाहिँ कतिखेर सुरु हुन्छ भन्ने गर्दा नि जब हामी फिस्टलाई हेर्छौँ, जब हामी उहाँको ऋतुलाई हेर्छौँ, ऋतु सिजन भन्नुहोस् त। अनि आज चर्चले परमेश्वरको सिजनलाई यदि चाल पायो, अनि यो सिजनमा चाहिँ होली कन्भोकेसन अथवा पवित्र सभा मिक्रा गर्यो, जसरी हामीले अस्ति मङ्गलबारको साँझ यहाँ आयौँ, हामीले मिक्रा गऱ्यौँ। त्यतिखेर परमेश्वरले के कुरा भन्नुभयो? यो वर्षको नियतिलाई बोलिदिनु भयो। अनि हामीले त्यो दिन हेर्दै थियौँ, किनभने त्यो तुरैको चाड थियो। तुरैलाई चाहिँ हिब्रूमा के भन्छ? यम तेरुवा, जसलाई चाहिँ परमेश्वरको आत्मा रिलिज हुने समय थियो। अनि त्यो समय चाहिँ के हुने भन्दा गर्दा नि ख्रिस्टमा मरेकाहरू चाहिँ के हुने दिन हो? बौरी उठाउने दिन हो। हेर्नुहोस् है, जब पवित्र आत्मा पहिलो झरीमा बर्सिँदै गर्दा चेलाहरूको जीवनमा हेर्दै गर्दाखेरि चाहिँ उनीहरू न पढे लेखेको, न त उनीहरूको एउटा पोजिसन राम्रो, न त कुनै उनीहरूको आइडेन्टिटी एउटा स्ट्याटस नै राम्रो थियो, तर उनीहरू आत्माले भरिँदै गर्दा नि उनीहरूको सबै मरेको भागहरू नि पवित्र आत्माले जिउँदो बनाउँदै हुनुहुन्थ्यो अनि संसारको अगाडि चाहिँ उनीहरूलाई ज्योति बनाइकन प्रकट गर्दै हुनुहुन्थ्यो। पवित्र आत्मा चाहिँ नि यति साह्रो इम्पोर्टेन्ट छ, पवित्र आत्मा चाहिँ यति साह्रो प्रिसियस छ। त्यही भएर त उही पवित्र आत्माले पनि नासरतको येशू ख्रीष्टलाई मरेकोबाट के गर्नुभयो? जिउँदो बन्नुभयो। तपाईँको बाइबलमा छ, अब यो भर्स पढिराख्ने समय छैन, म छुट्टो जान्छु। पहिलोटे फलमा पुनरुत्थानको दिन नासरतको येशू ख्रीष्टलाई मरेकोबाट जिउँदो बनाउने नि को हुनुहुन्थ्यो? पवित्र आत्मा। पेन्टिकोसको दिनमा हेर्दै गर्दा मान्छेको अगाडि अनपढ गवारहरू होइन, केही नजाने मान्छेलाई जब सबै आफ्नो सेल्फ इस्टिम, आफ्नो सबै के भनौँ होइन, आफूसँग केही नहुँदै गर्दा मान्छेमा कन्फिडेन्ट आउँदैन नि, कन्फिडेन्ट पनि मरेको भाग, सबै कुरालाई पेलिएको भागमा जब पवित्र आत्मा आउनुभयो, उनीहरूलाई पवित्र आत्माको शक्तिद्वारा के भयो? संसारको अगाडि ज्योति बनाउनु भयो। पहिलो झरीमा जब यो घटना घट्यो उनीहरूले संसारलाई उल्लटपुलट गर्यो, तर जब दोस्रो झरी आउने सिजनमा यदि चर्च पवित्र सभालाई घोषणा गर्छ, होली कन्भोकेसन अथवा मिक्रा गर्छ, रिहर्सल गर्छ यो चाडमा भने चाहिँ नि उही पवित्र आत्मा, परमेश्वरको आत्मा, रुह, अस्ति हामीले सुन्यौँ, रुह परमेश्वरको आत्मा रिलिज हुँदै गर्दा नि त्यतिखेर चाहिँ नि ख्रिस्टमा मरेकाहरूलाई उठाइ लैजाने समय हो। हामी उठायौँ त्यो दिन, यहीँ छौँ नि त आज होइन, उठाएको त कहाँ यहाँ हुन्थ्यो, हो किन भन्नुहोस् त? तर हामी के गर्दैछौँ? मिक्रा, मिक्रा भन्नुहोस् त, हामी रिहर्सल गर्दैछौँ। हामी त्यही कुरा भन्दै थियौँ, प्रभु आउनुहोस्, दुलहा आउनुहोस्। हामीले त्यो दिनै सुरुमै हामीले त्यो कुरालाई गऱ्यौँ कि आत्मा र दुलैले भन्छ दुलहा आउनुहोस्, आत्मा र दुलैले भन्छ दुलहा। हामीले त्यो कुरालाई भनिरहेको थियौँ, किनभने यो समय चाहिँ दुलैहरू उठाइ लैजाने समय हो, ख्रिस्टमा मरेकाहरू उठाइ लैजाने समय हो। कसले उठाउँछ भन्दै गर्दा नि पवित्र आत्माले। जुन पवित्र आत्मा जसले नासरतको येशू ख्रिस्टलाई जिउँदो बनाउनु भयो, त्यही पवित्र आत्मा जो चाहिँ ख्रिस्टमा मरेकाहरूलाई जीवित बनाउनको निम्ति नि पवित्र आत्मा रिलिज हुन्छ। त्यही भएर हामी तुरै बजायौँ, थुप्रो बेर हामीले तुरै बजायौँ, किनभने त्यो दिन चाहिँ नि यम तेरुवा हो, तुरै फुक्ने समय। अनि रुवाले चाहिँ परमेश्वरको आत्मालाई जाँदै गर्दा त्यो समय चाहिँ परमेश्वरको आत्मा रिलिज हुँदै गर्दा नि उही पवित्र आत्माले चाहिँ नि ख्रिस्टमा मरेकाहरूलाई जीवित बनाउने दिन हो। हामीले मिक्रा गऱ्यौँ, तर त्यो दिन हामी उठाइ लगिएन। That means परमेश्वर झुटो होइन, परमेश्वर यति साह्रो दयालु हुनुहुन्छ, प्रभु यति साह्रो अनुग्रहकारी हुनुहुन्छ। हामी तयार नहुँदै गर्दा नि परमेश्वरले फेरि पनि एक वर्ष हामीलाई ग्रेस दिनुभएको छ, अनुग्रह दिनुभएको छ। यो अनुग्रह चाहिँ फेरि पाप गर्नको निम्ति होइन, हामी तयारी हुनको निम्ति। आमेन। तर हामी शरीरमा उठाइ नलैजाँदै गर्दा नि के चाहिँ घटना चाहिँ घट्यो भन्दै गर्दा नि मङ्गलबारको दिन परमेश्वरले त्यो कुरा बोल्नुभयो कि मरेको भागहरू जिउँदो हुने समय। कतिजनाको सेवकाईको मरेको भागहरू जिउँदो भयो? यसो हात उठाउनुहोस् त। त्यो दिन हामी उठाइ त लगिएन, तर जब पनि हामी यो कुरालाई मिक्रा गर्न थाल्यौँ, रिहर्सल गर्न थाल्यौँ, यसलाई हामीले प्र्याक्टिस गर्न थाल्यौँ, पवित्र सभालाई घोषणा गऱ्यौँ, त्यो दिन चाहिँ हाम्रो सबै मरेको भागहरूलाई परमेश्वरले जिउँदो बनाउन सुरु गर्नुभयो। आमेन। हेर्नुहोस्, अब हाम्रो अर्को दोस्रो फिस्ट छ यो सेकेन्ड झरीकोमा। दोस्रो चाहिँ के रहेछ भन्दै गर्दा, अथवा अब बुझ्ने भाषा भन्नु छैटौँ चाड चाहिँ के रहेछ? प्रायश्चितको चाड। यो पालि बिहिबारको समय छ, हामी तपाईँलाई अहिले सूचना पनि भनिहाल्छु। हामी 7 बजीबाट 10 बजीसम्म यो हलमा हुन्छौँ, तपाईँहरू आउनुहोस्। हुन्छ? कतिजना आउनुहुने? ल एकदम ल, छुट्टो आउनुहोस् है, नभए त्यो दिन त फेरि पछाडि बसाइ हुन्छ भुइँमा। छुट्टो आउनुहोस्, जति सक्दो छुट्टो आउनुहोस् दगुरिकन। त्यो दिन हामी यो समयभित्र पस्छौँ, किनभने परमेश्वरले यो दिन पनि शक्तिशाली कुरालाई गर्दै हुनुहुन्छ। त्यो दिन परमेश्वरले के कुरा भन्नुहुन्छ हामी समग्र बसिकन प्रभुले ल्याउँदै गरेको कुरालाई हामी स्वीकार्नको निम्ति, स्वागत गर्नको निम्ति हामी एक ठाउँ भेला हुन्छौँ। सो यो एउटा फिस्टको टाइममा जब पनि हामी जोडिन थाल्यौँ, जब पनि यसलाई हामी अभ्यास गर्न थाल्यौँ, हाम्रो सबै मरेको कुराहरूलाई जिउँदो बनाउने सिजन पनि हो। त्यही भएर हामी घरिघरि भन्छौँ कि यो सिजनमा परमेश्वरले बोलाउनु भएको समयमा जब पनि हामी देखा पर्छौँ, त्यतिखेर चाहिँ परमेश्वरले यो पृथ्वीमा केही न केही नयाँ घटनालाई घटाउनै हुन्छ। आमेन। सो कारणले अब हेर्नुहोस् है, म अब यहाँनिर अड्किन्छु। अघि हामीले होशे किताब 6:3 पढ्यौँ कि आओ हामी परमप्रभुलाई मानौँ, हामी परमप्रभुलाई मान्नका निम्ति प्रयत्न गरिरहौँ, उहाँको आगमन सूर्योदय झैँ निश्चित छ। उहाँ हामी कहाँ वर्षाको झरी जमिनलाई भिजाउने आखिरी वर्षा झैँ आउनुहुने यहाँ मजाको कुरा चाहिँ के भनेको छ नि, होशे अगमवक्ताद्वारा परमेश्वरले यो अगमवाणीको कुरालाई बोल्दै हुन्छ। उहाँको आगमन, उहाँको आगमन भन्नुहोस् त, सूर्योदय झैँ निश्चित छ। जसरी बिहानको समयमा एउटा घाम उदाउन थाल्छ, सूर्य उदाउन थाल्छ, उहाँको आगमन पनि यही सूर्य उदय झैँ निश्चित छ। यो चाहिँ पक्का हो, हुन्छै हुन्छ। येशू ख्रीष्टको आगमन हुन्छै हुन्छ। तर त्यो आगमन चाहिँ कस्तो समयमा हुँदो रहेछ भन्दा गर्दाखेरि चाहिँ नि झरीसँग चर्चा गर्नुभएको छ। वर्षा अथवा एउटा झरीसँग उहाँले के कुरा भन्दै हुनुहुन्छ, एउटा सिक्रेट कोटलाई दिँदै हुनुहुन्छ। अनि त्यो झरी चाहिँ कस्तो भन्दै गर्दा चाहिँ बाइबलले के भन्छ, आखिरी झरी। आखिरी झरी भन्नुहोस् त। अनि बाइबलमा हेर्दै गर्दा दुईटा झरीको चर्चा गरेको छ। पहिलो झरी त बिति गयो, तर जुन चाहिँ आखिरी झरी आउँदैछ, यो आखिरी झरीमा चाहिँ येशू ख्रीष्टको आगमन बिहानीको घाम उदाएको जस्तो निश्चित छ। बिहानी उदाउँछै उदाउँछ। कसैले तपाईँलाई भोलि घाम आउँदैन अरे भन्दा पत्याउनुहुन्छ? हजुर? उसो भए चाहिँ येशू ख्रीष्ट फेरि पनि आफ्नो दुलहीलाई लिन आउनुहुन्छ, पत्याउनुहुन्छ? कुन चाहिँ समयमा आउनुहुने रहेछ? आखिरी झरी भन्नुहोस् त, अन्तिम झरी भन्नुहोस् त। यो अन्तिम झरीमा चाहिँ नि दुलहा आफ्नो दुलहीलाई लिन आउने समय हो। यो चाहिँ हाम्रो लागि यति साह्रो खुसीको कुरा हो। त्यही भएर हामी एकदमै उत्सव मनाउन जरुरी छ। अनि यो कुरा चाहिँ नि अघै अगमवक्ताले के कुरा नि भनेको छ भन्दा चाहिँ अब जुन चाहिँ अघिल्लो झरीभन्दा पछिल्लो झरी चाहिँ के छ? दोब्बर भागमा। दोब्बर भागमा भन्नुहोस् त। हेर्नुहोस् है, जुन चाहिँ अघिल्लो झरी बर्सिँदै गर्दा अघि हामीले हेऱ्यौँ, सुन्यौँ कि अघिल्लो झरी बर्सिँदै गर्दाखेरि येशू ख्रीष्टको मृत्यु भयो, उहाँलाई चिहानमा राखियो, कैदमा परेका र स्वतन्त्र भयो। अनि पृथ्वीले नदेखेको मानिसहरूमध्ये पहिलोचोटि चाहिँ मृत्युलाई जितिकन बौरी उठ्नुहुने येशू ख्रीष्टको अनन्तताको निम्ति उहाँले मृत्युलाई जितेर उहाँ बौरी उठ्नुभयो। अनि चौथो चाडमा जब पेन्टेकोस्टको चाड आयो, मान्छे आत्माले भरिँदै गर्दा उनीहरूले संसारलाई उलटपुलट गर्न थाल्यो। यो चाहिँ अघिल्लो झरी, अघिल्लो झरी भन्नुहोस् त, अघिल्लो महिमा भन्नुहोस् त। अघिल्लो महिमामा चाहिँ के भयो भन्दै गर्दा आत्माले भरिँदै गर्दा संसारलाई उथल पुथल पार्न सुरु गर्यो। त्यो घटनालाई पढ्नुभयो प्रेरितको किताबमा छ, तपाईँको बाइबलमा त्यस्तै छ। ल म छुट्टो जान्छु ल। त्यसो हुँदै गर्दाखेरि जब पनि अघिल्लो महिमामा हेर्दै गर्दा थुप्रो घटनाहरू घटेको छ, त्यो घटनाहरूमध्ये यहाँ आइपुग्दै गर्दाखेरि कहाँनिर अड्क्यो भन्दाखेरि जब पवित्र आत्मा आइसकेपछि चाहिँ त्यहाँबाट चाहिँ पवित्र आत्माको शक्तिद्वारा चाहिँ मान्छे साधारण मान्छे असाधारण भयो। त्यो समयबाट चाहिँ चर्चको युग सुरु भयो। हेर्नुहोस् है, चर्चको युग सुरु हुँदै हुँदै आज हामी 2025 सालमा छौँ। 2025 सालमा लगभग 2000 वर्षसम्म चाहिँ के भयो भन्दाखेरि चर्चको युग सुरु भयो। अब जसै यो फिस्ट आउँदैछ, अब जसै यो सिजनभित्र हामी पसेको छौँ, अब चाहिँ चर्चको युग सकिँदै हामी परमेश्वरको राज्यको युगभित्र पस्दैछौँ। अनि यो परमेश्वरको राज्यको युगभित्र चाहिँ नि परमेश्वरले अब यो पछिल्लो झरीलाई राखिदिनु भएको छ। आमेन। बुझ्दै हुन्छ मैले भनेको कुरालाई? अघिल्लो महिमामा जुन घटना घट्यो, पछिल्लो महिमा चाहिँ नि हगै अगमवक्ताले भन्छ त्यो चाहिँ कुन चाहिँ भागमा छ? दोब्बर भागमा। पढौँ न ल, हगैको किताब पल्टाउनुहोस् त सबैजनाले। ल ल म तपाईँलाई बिस्तारै भन्दैछु, आज बुझ्नुपर्छ है यो कुरालाई। ल हगैको किताब पाउनुभयो 2:9। ल सबैजनाले पल्टाउनुहोस्, हामी एउटै आवाजमा पढ्छौँ। कतिजना तपाईँ नयाँ हुनुहुन्छ, यो कुरालाई पहिलोचोटि सुन्दै हुनुहुन्छ, यसलाई एकदम बुझ्ने तपाईँको मन दिनुहोस्, पक्का नै पवित्र आत्माले तपाईँलाई बुझाउनुहुन्छ। ल हगैको किताब 2:9 ल पाउनु भने हामी सबैजनाले चर्को आवाजमा हामी यसरी पाठ गरौँ। 1 2 3। आमेन त साह्रो सानो आयो त नि। हेर्नुहोस् है, कसले भन्दै हुनुहुन्छ भन्दा नि सर्वशक्तिमान परमप्रभु घोषणा गर्नुहुन्छ। परमप्रभु परमेश्वर आफैले भन्दै हुनुहुन्छ। अनि चाहिँ साधारण नाम लिएको छैन। कतिचोटि हामी प्रभु भन्छौँ, परमप्रभु भन्छौँ, तर यहाँनिर जब पनि यो महिमाको विषयमा चर्चा गर्दै गर्दा सर्वशक्तिमान, सर्वशक्तिमान भन्नुहोस् त, आमा उहाँको टाइटल हेर्नुहोस् है, सर्वशक्तिमान परमप्रभु परमेश्वर घोषणा गर्नुहुन्छ कि जुन चाहिँ भवनको पछिल्लो महिमा चाहिँ अघिल्लो महिमा भन्दा अझ बढ्ता हुनेछ। आमेन, आमेन, आमेन। बुझ्दै हुन्छ कुरालाई?
हेर्नुहोस् है, जुन महिमा हामीले देख्यौँ यो पहिलो झरी बर्सिँदै गर्दा यो चाहिँ अघिल्लो महिमा थियो, तर जुन चाहिँ परमप्रभु परमेश्वर सर्वशक्तिमान परमप्रभु परमेश्वर भन्नुहुन्छ हग्गैको किताब 2:9 कि जुन चाहिँ दोस्रो झरी दोस्रो महिमा यो पृथ्वीमा आउँदैछ, यो चाहिँ शक्तिशाली रूपमा आउँछ। त्यही भएर यदि येशू ख्रिस्टले यो दिनमा हामीलाई अस्ति उठाउनु भएन भने चाहिँ नि उहाँ कमजोर होइन, उहाँले झुट बोल्नु भएको होइन, तर जुन महिमा परमेश्वर यो पृथ्वीमा प्रकट गर्न लाग्दै हुनुहुन्छ, जुन भवनको महिमा यो पृथ्वीमा प्रकट गर्न लाग्दै हुनुहुन्छ, त्यो भवनको महिमा चाहिँ दोब्बर भागमा छ। अनि त्यो महिमा चाहिँ तपाईँ नि मेरो जीवनमा प्रकट गर्न लाग्दै हुनुहुन्छ। आमेन। हेर्नुहोस् है, त्यही भएर त किन भन्दै गर्दा नि पहिलो अघिल्लो महिमा चाहिँ परमेश्वरको निम्ति बनाइएको भवनमा प्रकट हुन्थ्यो। जब पनि सोलोमन राजाले मन्दिरलाई निर्माण गर्यो, सोलोमन राजाले मन्दिरलाई निर्माण गर्दै गर्दा के भएको छ भन्दै गर्दा परमेश्वरको महिमा ओर्ली आएको छ। जब परमेश्वरको महिमा ओर्ली आयो, त्यहाँ भएको सेवा गर्नको निम्ति नियुक्त भएको लेबीहरू, पुजारीहरू, आराधनाको दलहरूले पनि नि जसरी हामी आराधना गर्दै थियौँ, उनीहरू आराधना गर्न रेडी मात्रै भएको थियो। परमेश्वरको महिमा ओर्ली आउँदै गर्दा नि उनीहरूले परमेश्वरलाई आराधना गर्न सकेन। उनीहरू यति साह्रो निशब्द भयो, उनीहरू यति साह्रो अब के भनौँ हेल्पलेस जस्तो भएर उनीहरूले परमेश्वरको महिमाको अगाडि साष्टाङ्ग दण्डवत पुरा लम्पसार परेर परमेश्वरको महिमाको अगाडि उनीहरू लम्पसार परिकन उहाँलाई आदर गर्न सुरु गर्यो। जुन चाहिँ अघिल्लो महिमा मान्छेले बनाएको एउटा भवनभित्र, हेर्नुहोस् है, जुन चाहिँ अघिल्लो महिमा छ त्यो महिमा चाहिँ मान्छेले बनाएको मन्दिर, मान्छेले बनाएको भवनभित्र थियो भने, तर परमेश्वरको प्रतिज्ञा चाहिँ के छ भने जुन चाहिँ अघिल्लो भवन थियो, अघिल्लो महिमा थियो, त्यो अघिल्लो महिमा चाहिँ भवनभित्र प्रकट हुँदै गर्दा त त्यो कुरा चाहिँ यस्तो शक्तिशाली रूपमा प्रकट हुँदै गर्दा मान्छेले आज पनि इजरायलको परमेश्वर भन्दै गर्दा काम छ भने, अब दोस्रो महिमा जब भवनमा आउँछ त्यो महिमा चाहिँ अझै शक्तिशाली छ। अनि जुन दिन येशू ख्रिस्टको बलिदान भयो नि, त्यतिखेर एउटा घटना घटेको छ। त्यो चाहिँ मन्दिरको पर्दा चाहिँ टुप्पादेखि फेदसम्म फाटेको छ। त्यो दिनदेखि चाहिँ नि परमेश्वरको महिमा चाहिँ नि अब देखिने कोठामा, मन्दिरमा होइन, तर परमेश्वरको वचन पहिलो कोरिन्थी 3:17 भन्दछ, 16-17ले, तिमीहरू चाहिँ पवित्र आत्माको मन्दिर हो। तिमीहरू चाहिँ पवित्र आत्माको, तपाईँको छेउको साथीले उसो भनिदिनुहोस् त, तपाईँ पवित्र आत्माको मन्दिर रहेछ भन्नुहोस् त। विश्वास गर्नुहुन्छ? ल, म पछाडि भन्नुहोस्, म पवित्र आत्माको मन्दिर हो। यो मन्दिरलाई म पवित्रतामा राख्छु। आमेन। हेर्नुहोस् है, जुन महिमा आउँदैछ नि, अब त्यो महिमा चाहिँ कुनै एउटा कोठामा होइन, कुनै मान्छेले बनाएको भवनमा होइन, तर परमेश्वरको जुन महिमा आउँदै गर्दाखेरि चाहिँ नि त्यो महिमा चाहिँ तपाईँभित्र आउँछ। किनभने जुन महिमा, जुन चाहिँ येशू ख्रिस्टको बलिदान भइसकेपछि के भयो भन्दै गर्दाखेरि चाहिँ नि महिमा चाहिँ मन्दिरभित्र रहेन अब त्यो दिन, तर महिमा चाहिँ कहाँ ओर्ली आयो भन्दै गर्दा नि सुरुवात थियो पेन्तिकोसको दिनमा। किनभने पेन्तिकोसको चाड आउँदै गर्दा येशू ख्रिस्टको मृत्यु भइसकेको थियो। अनि येशू ख्रिस्टको मृत्यु हुँदै गर्दा त्यो चाहिँ बनिएको भवनको एउटा पर्दा चाहिँ नि टुप्पादेखि फेदसम्म फाट्दै गर्दा चाहिँ नि महिमा सरेर कहाँ आउँदै थियो भन्दै गर्दा नि अब अघिल्लो झरी चाहिँ नि कहाँ आउँदै थियो? अघिल्लो भवनको महिमा चाहिँ कहाँ आउँदै थियो? म भित्र। त्यही भएर त यो दिन जब आत्माले भरियो उनीहरू, पत्रुसले उभिकन भन्दैछ, कति मान्छेले त्यो बिहानीको समयमा भन्दै थियो यिनीहरू त के भयो, आज त रक्सी खाएर मातेर निकै हल्ला गर्दैछ त। तर पत्रुसले जुरुक्क उठिकन भन्दैछ, होइन, हामी मातेको होइन, अहिले त भर्खर बिहानको 9 बज्दैछ। तर जुन कुरा योएल अगमवक्ताले 2:28 भनेको थियो, किनभने त्यसपछि म मेरो आत्मा सबै मानिसमाथि खन्याउँछु, त्यो चाहिँ अन्तिम दिनको प्रतिज्ञा थियो, त्यो कुरा चाहिँ प्रकट हुन सुरु गरेको। अनि त्यतिखेर के भयो? बालकहरूले अगमवाणी बोल्छ भनेर लेखिएको छ, जवानहरूले दर्शन देख्छ भनिकन लेखिएको छ, बुढापाकाहरू सपनादर्शी हुन्छ भनिकन लेखिएको छ। खास त्यो दोस्रो झरीको सुरुवात चाहिँ नि यहाँबाट सुरु भइसकेको थियो। किनभने पत्रुसले त्यो गवाहलाई दिँदैछ, किनभने अघिल्लो भवनको महिमा चाहिँ एउटा भवनभित्र थियो भने अब पछिल्लो भवनको महिमा चाहिँ कहाँ आउँछ? म भित्र। म भित्र भन्नुहोस् त। हेर्नुहोस्, त्यही भएर यो तुरैको चाड यम तेरुवा, किन चाहिँ यो तेरुवा, किन यो रुवा भन्ने शब्दलाई हामीले हेऱ्यौँ भन्दै गर्दा यो रुवा चाहिँ परमेश्वरको आत्मा हो। अनि यो समयमा चाहिँ जब तुरै बज्छ, यो तुरै बज्दै गर्दा त्यो आवाजबाट चाहिँ नि परमेश्वरको आत्मा रिलिज हुने कुरालाई हामी जब मानिलिँदै त्यो कुरालाई अभ्यास गऱ्यौँ, त्यतिखेर चाहिँ नि पवित्र आत्माले भरिँदै गर्दा जसरी पहिलो झरीमा आत्माले भरिँदै गर्दा संसारलाई उलटपुलट गर्यो, दोस्रो झरी आउँदै गर्दा आत्माले भरिनु जरुरी छ। जब मान्छे आत्माले भरिन्छ त्यतिखेर चाहिँ संसार, हेर्नुहोस् है, संसारको मान्छेहरू उल्लटपुल्लट भयो, त्यतिखेर थुप्रो सहर गाउँ बाँच्यो। तर यो अन्तिम दिनमा जुन चाहिँ कटनी छ नि, यसै अगमवक्ताले भनेको छ, अन्य जातिहरू तेरो ज्योतिमा खिची आउँछ। त्यति मात्र होइन, राजाहरू पनि तेरो ज्योतिमा खिची आउँछ। हेर्नुहोस् है, यो अन्तिम जुन चाहिँ एउटा ठुलो हार्भेस्टभित्र हामी पस्दैछौँ, त्यो हार्भेस्ट चाहिँ कतिखेर सुरु हुँदो रहेछ, कसरी हुँदो रहेछ भन्दै गर्दा नि, जब हामी परमेश्वरले दिनुभएको टाइमलाइनलाई, जब हामी परमेश्वरले बताउनु भएको सिजनलाई, जब परमेश्वरले बोलाउनु भएको समयमा हामी देखा पर्न थाल्छौँ, त्यतिखेर चाहिँ परमेश्वरले काम गर्न थाल्नुहुन्छ। आमेन। कुरा बुझ्दै हुनुहुन्छ? हेर्नुहोस्, यो सबै कुरा समग्रमा मैले भन्नु खोजेको चाहिँ के भने नि, अब म कन्क्लुजनमा आएँ। जुन चाहिँ महिमा, जुन चाहिँ अघिल्लो झरी, जुन चाहिँ अघिल्लो महिमा छ नि, त्यो अघिल्लो महिमा भन्दा के भनेको छ? पछिल्लो महिमा। त्यो महिमा चाहिँ नि ग्रेटर छ, त्यो महिमा चाहिँ ठुलो छ। हेर्नुहोस् है, मैले तपाईँलाई आज बुझाउने भाषामा तपाईँलाई कराउनु लगाइन होइन, थुप्रो कुरा जोडिनँ, तर यदि हामीले यो कुरालाई बुझ्यौँ, यदि हामीले परमेश्वरले बोलाउनु भएको यो सिजनलाई बुझ्यौँ, उहाँले ठहराउनु भएको चाडलाई बुझ्यौँ भने चाहिँ नि हामीले मिस गर्दैनौँ। सो हामी अब जुन कुरालाई देख्नेवाला छौँ आउँदो बिहिबार प्रभुले साँच्चै नै ठुलो कुरालाई जन्माउन लाग्दैन यो पृथ्वीमा। आमेन। सो आउनुहोस् एकैछिन प्रार्थना गरौँ।